उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइनबाट प्रसारण भइरहेको नेपाल दर्पणमा साथी सीता विकेसँगै भोजेन्द्र बस्नेतको नमस्कार।
नेपाल दर्पणका साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली नम्बर 1 पेन्ट्स जस्मिन पेन्ट्स।
नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
यसपालिको तिहारमा भाइ मसलाको भाउ झण्डै 30% बढ्यो। दीर्घायुको कामना गरिने तिहारमा प्रयोग हुने ओखर पनि दीर्घायुकै प्रतीक रहेको पोषणविदको भनाई।
पौष्टिक तत्त्वले भरिपूर्ण, क्यालोरीको मात्रा प्रशस्त हुने, प्रोटिनको मात्रा र फ्याटको मात्रा, त्यो मात्रै नभएर फाइबरको मात्रा पनि एकदमै राम्रो हुने स्रोतको रूपमा चाहिँ मानिन्छ।
रौतहटमा हात्तीको आक्रमणबाट एकजनाको ज्यान गयो। कञ्चनपुरमा जंगली हात्तीको आक्रमणबाट बच्ने उपायबारे सचेतना कार्यक्रम।
गएको असोज महिनामा झण्डै 3.5 अर्ब रुपैयाँ बराबरको विदेशी लगानी प्रतिबद्धता, कुल प्रतिबद्धताको 64% पर्यटन क्षेत्रमा।
रुसले गुगललाई विश्वको जीडीपी भन्दा धेरै जरिवाना तोक्यो। 9 महिनाभित्र नतिरेमा हरेक हप्ता दोब्बर जरिवाना गर्ने चेतावनी।
र इङ्ल्यान्डलाई पराजित गरेको नेपाल एक खेल अघि नै हङकङ सिक्सेस प्रतियोगिताको दोस्रो चरण प्रवेश। फुटबलर अमिषा कार्की 1 लाख नगद सहित सम्मानित।
कृषि वैज्ञानिक, भेटेरिनरी डाक्टर र इन्जिनियर बन्ने तपाईको सपना पूरा गर्ने एकमात्र कलेज नेपाल पोलिटेक्निक इन्स्टिच्युट भरतपुर चितवनको सूचना।
विगत 30 वर्षदेखि गुणस्तरीय प्राविधिक शिक्षा प्रदान गर्दै आइरहेको नेपाल पोलिटेक्निक इन्स्टिच्युट एनपीआई भरतपुर चितवनमा शैक्षिक वर्ष 2081 का लागि स्नातक तहमा कृषितर्फ 4 वर्षे बीएससी एजी, भेटेनरीतर्फ 5 वर्षे बीभीएससी एन्ड एएच भेटेनरी डाक्टर, इन्जिनियरिङतर्फ बीई सिभिल र बीई इलेक्ट्रिकल शैक्षिक कार्यक्रममा प्रवेश परीक्षा आवेदन फारम खुल्ला गरिएको हुँदा +2 साइन्स वा सम्बन्धित विषयमा 3 वर्षे डिप्लोमा उत्तीर्ण विद्यार्थीहरूबाट कलेजमा सम्पर्क राख्न वा अनलाइन फारम www.npi.edu.np वा www.entrance.pufost.edu.np वा entrance.puexam.edu.np बाट प्रवेश परीक्षा फारम भर्न सूचित गरिन्छ। फारम भर्ने अन्तिम मिति यही कार्तिक 23 गतेसम्म, प्रवेश परीक्षा कार्तिक 28 गते। थप जानकारीका लागि नेपाल polytechnic institute NPI Bharatpur Chitwan.
Phone number 056 596 617 421 261।
Mobile 9855060768, 9855060769, 9851162594।
ओइ मोहन, हिँड्न नेपाल टेलिकमको अफिससम्म जाउँ।
किन र?
नयाँ फाइबर इन्टरनेट जडान गर्नु छ क्या, हिँड्न हिँड।
त्यत्तिको लागि टेलिकमको अफिससम्म जानुपर्छ त? 198 मा कल गरे भइगयो त।
198? यो त टेलिफोन मर्मतको लागि होइन र?
पहिला चाहिँ हो क्या, अब त नयाँ जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि 198 मा कल गरे पुग्छ।
ए हो र? त्यसो भए त अब घरमै बसी बसी नेपाल टेलिकमको सेवा लिन पाइने भयो त।
त्यही त, समयको बचत पनि, गुणस्तरीय सेवा पनि, घरमै बसी बसी फोन गरेको भरमा। अब के चाहियो? धन्यवाद छ नेपाल टेलिकमलाई। तपाई पनि नेपाल टेलिकमको फाइबर इन्टरनेट, टिभी, फोन जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि घरमै बसी बसी 198 मा फोन गरी प्राप्त सन्देश बमोजिम आफूले चाहेको सेवा सजिलै लिन सक्नुहुनेछ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
विश्वमा नै उत्कृष्ट मानिएको नेपाली मह ढुक्क भई नियमित रूपमा सेवन गरौं, स्वस्थ रहौं।
मह एक पूर्ण खाद्य वस्तु हो। नियमित महको सेवनले रुघाखोकी, कब्जियत, मोटोपना, ग्यास्ट्रिक, हाड जोर्नी दुख्ने जस्ता थुप्रै समस्याहरूको समाधानमा फाइदा पुर्याउँछ।
मौरीको चरन स्रोत र प्रजाति अनुसार महको स्वाद, बास्ना र रङमा विविधता पाइन्छ। महलाई अनावश्यक रूपमा तताउनु हुँदैन र मह जम्दैमा नक्कली भन्न मिल्दैन। नेपालमै उत्पादित मह खोजी खोजी सेवन गरी स्वदेशी उत्पादनलाई प्रवर्धन गरौं।
नेपाल सरकार व्यावसायिक कीट विकास केन्द्र।
नेपाल दर्पणमा अब खबरको सिलसिला। यमपञ्चक अर्थात् तिहार अन्तर्गत औँसीको दिन आज कुनै पर्व नरहेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। औँसी बेलुकी भएका दिन गरिने लक्ष्मी पूजा हिजो नै गरिएको छ। औँसीसहित कार्तिक शुक्ल प्रतिपदा भएका दिन गरिने गाई पूजा भोलि परेको समितिले जनाएको छ। यो वर्ष तिथिको घटबडका कारण औँसीमा सूर्योदय भएको आजको दिन कुनै पर्व नपरेको समितिका अध्यक्ष श्रीकृष्ण अधिकारीले जानकारी दिनुभयो। 5 दिनमा सकिने तिहार यस वर्ष 6 दिनसम्म लम्बिएको छ। पञ्चाङ्ग निर्णायक विकास समितिले आज तिहार अन्तर्गत केही पर्व नरहेको बताए पनि केही ठाउँ भने आजै गाईको पूजा भएको छ। गुल्मीको धार्मिक स्थल रेसुङ्गा क्षेत्रमा रहेको गौशालामा पनि आजै सामूहिक रूपमा गाई पूजा गरेको रेसुङ्गा संरक्षण समितिले जनाएको छ। कार्तिकी औँसीको अवसरमा गाईलाई नुन खुवाउनका लागि बिहानैदेखि सयौं श्रद्धालुहरू गौशाला पुगेका थिए। यसैबीच भक्तपुरका नेवार समुदायले आजै मह पूजा गरेर भोलि भाइटिका अर्थात् किजा पूजा मनाउने भएका छन्। भक्तपुर नगरपालिकाले सूचना निकालेर बेलुका 5:15 बजेपछि कचलाथुवा प्रतिपदा तिथि सुरु भएपछि महपूजा गर्न र भोलि बेलुका 7:01 पछि द्वितीया तिथि पर्ने भएकोले भाइटिका अर्थात् किजा पूजा मनाउन नगरवासीलाई भनेको छ।
यस वर्ष तिहारमा भाइ मसलाको भाउ झण्डै 30%ले बढेको छ। काठमाडौँको असनमा वर्षौंदेखि भाइ मसलाको व्यापार गर्दै आएका व्यापारी र खरिदका लागि पुगेका ग्राहकहरूले गएको वर्षभन्दा यस वर्ष भाइ मसलाको मूल्य बढेको बताएका हुन्। भाइ मसलाको पुस्तौनी व्यापार गर्दै आएका व्यापारी सञ्जीव बज्राचार्यले झण्डै 30%ले बढ्न गएको बताउनुभयो। मूल्य बढेकाले यसपटक भाइ मसला किन्नेहरूले पनि थोरै सामानहरू खरिद गर्ने गरेको पाइएको छ। बजारमा यस वर्ष काजु प्रति किलो 2200 रुपैयाँ, बदाम 1700, त्यसै गरेर किसमिस 600, ओखर 550 रुपैयाँ रहेको छ। यस्तै अन्जिर 2200, नरिवल 550, दाना मिश्री 180, धागो मिश्री 200, मक्खन 2000, दालचिनी 800 रुपैयाँ रहेको छ। यी सबै सामानको भाउ गएको वर्षभन्दा 25 देखि 30% बढी हो।
तिहारमा ओखर नभई हुन्न। दिदीबहिनीले दाजुभाइलाई टीका लगाउनु अघि मूल ढोकामा ओखर फुटाउने गर्छन्। त्यसरी ओखर फुटाउँदा दाजुभाइ तथा दिदी बहिनीका बाधा अड्चन हट्ने जनविश्वास छ। ओखर फुटाउने मात्र होइन, दिदी बहिनीले दाजुभाइलाई सगुनमा ओखर अनिवार्य समावेश गर्ने चलन छ। परम्परा र संस्कृतिमा सम्बन्ध जोडिएको ओखर र तिहारको मर्म पनि उस्तै रहेको पाइन्छ। दीर्घायुको कामना गर्दै मनाइने पर्व तिहारमा अनिवार्य रहेको ओखर पनि दीर्घायुको प्रतीक जस्तै रहेको पोषणविदहरू बताउँछन्। लामो समयसम्म नबिग्रने ओखर स्वास्थ्यका लागि निकै लाभदायक हुन्छ। साथी महेश गेवालले ओखरले स्वास्थ्यमा पुर्याउने फाइदाबारे पोषणविद अशेष नेउपानेसँग कुराकानी गर्नुभएको छ।
यो एकदमै पौष्टिक तत्त्वले भरिपूर्ण, जसमा चाहिँ क्यालोरीको मात्रा प्रशस्त हुने, प्रोटिनको मात्रा र फ्याटको मात्रा, त्यो मात्रै नभएर फाइबरको मात्रा पनि एकदमै राम्रो हुने चाहिँ यो नट्स अन्तर्गत पर्दछ। यो ओखर क्यालोरी प्रोटिनको लागि चाहिँ एकदमै राम्रो स्रोतको रूपमा चाहिँ मानिन्छ।
ओखर खाँदा चाहिँ यसले शरीरलाई कस्तो फाइदा गर्छ?
धेरै किसिमका फाइदाहरू हुन्छन्। प्रति 100 ग्राम ओखर बराबर 600 प्लस किलो क्यालोरी दिन्छ। प्रोटिनको मात्रा पनि यसमा एकदमै राम्रो हुन्छ। 20 ग्रामदेखि प्रति 100 ग्राम ओखर बराबर चाहिँ 20 ग्रामभन्दा बेसी नै यो प्रोटिनको मात्रा यसले दिन्छ। सँगसँगै फाइबरको मात्रा यसमा धेरै हुन्छ। क्यालोरी पुर्याउनको लागि पनि खानालाई सकिने भयो। प्रोटिनहरूको सप्लिमेन्टको रूपमा पनि यसलाई लिन सकियो। जस्तै यो कार्डियोभास्कुलर डिजिजेस भन्छ, मुटु रोगसँग सम्बन्धित यस्ता खालका किसिमका रोगहरू, यो सिभिडी कार्डियोभास्कुलर डिजिजहरूलाई पनि रोकथामको लागि चाहिँ यसले मद्दत गर्दछ। सँगसँगै चाहिँ यो यसमा हुने डाइटरी फाइबरहरूले चाहिँ केही हदसम्म वेट लस र त्यसमा पनि यो एब्डोमिनल ओबिसिटी भन्छ क्या, पेटको परिधि होइन, वेस्ट सर्कम्फरेन्सहरूलाई चाहिँ घटाउनको लागि चाहिँ मद्दत अथवा चाहिँ यो बेनिफिसियल साबित भएको चाहिँ कुनै कुनै स्टडीहरूले त्यो पनि देखाएको चाहिँ छ। समग्र नट्सको खानकी चाहिँ प्रतिदिन कम्तीमा पनि 30 ग्रामको चाहिँ हुँदाखेरि चाहिँ स्वास्थ्यवर्धक भनेर चाहिँ जनाएको छ होइन। अब यदि त्यो पनि सकिँदैन भने कम्तीमा हप्ताको 2 दिन चाहिँ नि यसको सेवन गर्नु चाहिँ फाइदाजनक छ भनेर चाहिँ भनिएको छ। ओखरहरूमा चाहिँ यो क्याल्सियम भन्ने पौष्टिक तत्त्व चाहिँ जुन एक किसिमको खनिज पदार्थ हो होइन, जसले चाहिँ हाम्रो हड्डीहरूको चाहिँ लाई बलियो बनाउने काम गर्दछ, यसको चाहिँ भरिपूर्ण हुन्छ। यो राम्रो स्रोत हो एउटा। क्यान्सरको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ यसमा हुने चाहिँ यो अरू एन्टिअक्सिडेन्ट्सहरू हुन्छ होइन। यसमा चाहिँ फ्री रेडिकल्सहरू भनेको चाहिँ क्यान्सर अथवा चाहिँ नि हाम्रो कोषहरूलाई चाहिँ नकारात्मक असर गर्ने तत्त्व हो होइन। त्यो भएको कारणले गर्दाखेरि यो ओखरहरूको सेवन गर्दाखेरि चाहिँ यी फ्री रेडिकल्सहरूलाई चाहिँ हाम्रो शरीरबाट चाहिँ निस्तेज पार्न सहयोग हुने भयो, जसले गर्दाखेरि हाम्रो शरीरमा चाहिँ क्यान्सरको जोखिमलाई घटाउँदछ भनेर यो अनुसन्धानहरूले पनि देखाएको विषय हो। यो अल्फा लिनोलेनिक एसिड भन्छ, यो मेनली त्यो फर्ममा हुन्छ यो ओमेगा 3 फ्याटी एसिड चाहिँ यसमा हुने, जुन चाहिँ एक किसिमको यो फ्याट नै भयो होइन, बोसोजन्य कुरा भयो त्यो, अथवा ओइल भयो होइन, तेलीय पदार्थ भयो। हाम्रो दिमागलाई चाहिँ वृद्धि विकास गर्ने जुन तत्त्व छ एकदमै चाहिने महत्त्वपूर्ण पौष्टिक तत्त्व हो। तिनवटै कुराको लागि चाहिँ नि ओखर चाहिँ एकदम फाइदाजनक हो भनेर भनिएको छ।
ओखरलाई हामीले दैनिक आहारमा चाहिँ कसरी समावेश गर्न सकिन्छ?
बालबालिकाहरूको हकको मा चाहिँ जुन हामीले बच्चाहरूलाई लिटोहरू बनाएर खुवाउँछौँ, त्यो लिटोहरूमा नै चाहिँ त्यो ओखरको चाहिँ धुलो बनाएर त्यसलाई मिसाएर खुवाउन सकिन्छ। त्यस्तै अब वृद्ध नागरिकहरूको लागि पनि जुन यो ओखरको धुलो बनाएर खाँदाखेरि चाहिँ खान सकियो, अथवा विभिन्न प्रकारका परिकारहरू जस्तै बनाउन सकिन्छ। प्रयोग गरेर चाहिँ हामीले आफ्नो दैनिक भोजनको रूपमा चाहिँ यसलाई समावेश गर्न चाहिँ सकिन्छ।
उहाँ हुनुहुन्थ्यो पोषणविद अशेष नेउपाने। ओखरले स्वास्थ्यमा पुर्याउने फाइदाबारेमा कुराकानी गर्दै। नेपाल दर्पणमा फेरि पनि खबरकै सिलसिला। खोटाङका 10 जना युवाले तिहारमा माइती जाने महिलाहरूलाई निशुल्क मोटरसाइकल सेवा सञ्चालन गरेका छन्। गाडी नपाएर समस्यामा परेका महिलाको सहजताका लागि सेवा सञ्चालन गरेको अभियानका संयोजक सञ्जय कुमार राईले जानकारी दिनुभयो। गाडी भाडाको अभाव तथा गाडी नै नपाएर माइतीघर जान समस्या भोगेका महिलालाई गन्तव्यसम्म पुर्याउने योजनासहित अभियान सुरु गरिएको उहाँले बताउनुभयो। त्यही समूहले दशैंमा पनि 4 दिन सेवा दिएको थियो। उनीहरूको अभियानको नाम दशैं तिहार चेलीलाई उपहार रहेको छ। मध्य पहाडी लोकमार्गका सडक खण्ड तथा जिल्लाका विभिन्न ठाउँमा सञ्चालित ग्रामीण सडकको 35 किलोमिटरसम्म सेवा दिन सकिने युवा समूहले जनाएको छ। भोलि चेलीहरूलाई माइती घरसम्म पुर्याउने र 19 गते पुनः घरसम्म ल्याइदिने योजना बनाएको संयोजक राईले बताउनुभयो। आफूहरूको सेवा सरकारी सेवा सुविधा लिइरहेकाहरूका लागि पनि उपलब्ध नहुने उहाँले बताउनुभयो।
सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
राप्ती इन्जिनियरिङ कलेज घोराही दाङको विद्यार्थी भर्ना सम्बन्धी सूचना।
स्थापनाको पहिलो ब्याचमै इन्जिनियरिङ कार्यक्रमतर्फ पोखरा विश्वविद्यालय प्रथम तथा बीसीए तर्फ पाँचौं ब्याचमा गोल्ड मेडल प्राप्त गर्न सफल लुम्बिनी प्रदेशकै उत्कृष्ट आईएसओ सर्टिफाइड यस कलेजमा BE computer, BE civil, BCA र बीबीए कार्यक्रममा केही सिट खाली रहेकाले इच्छुक विद्यार्थीहरूले तुरुन्त सम्पर्क गर्नुहोला। सम्पर्क Rapti engineering college, Ghorahi, Dang.
Phone number 9857835990, 9857831684 र 9851232328।
3 वर्षे डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङमा केही सिट मात्र खाली रहेकाले इच्छुक विद्यार्थीले छिटो सम्पर्क गर्नुहोला।
सिटी एक्सप्रेसको दसैँ तिहारमा 18 गुणा पैसा आउनेछ। 18 वर्षको सिटी एक्सप्रेसले परिवारमा लाखौँ गुणा खुसी ल्याउनेछ।
त्यसैले यो दसैँ तिहारमा आजै विदेशबाट सिटी एक्सप्रेस मार्फत पैसा पठाउनुहोस् अनि हरेक दिन 18 जनाले सिटी पे वालेटबाट रु 500 को टपअप, हरेक हप्ता 2 जनाले स्मार्ट टिभी, हरेक महिना 2 जनाले स्मार्टफोन र बम्परमा 1 जनाले पठाएको भन्दा 18 गुणा बढी रकम पाउनुहोस्। City express money transfer.
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्रुबिम भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333, 493 555।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले आज तिहार अन्तर्गतका पर्व नरहेका पञ्चाङ्ग निर्णायक समितिको भनाई, भक्तपुरका नेवार समुदायले आजै महापूजा गरेर भोलि भाइटिका अर्थात् किजा पूजा मनाउने, यसपालि तिहारमा भाइ मसलाको भाउ झण्डै 30% बढ्यो, दीर्घायुको कामना गरिने तिहारमा प्रयोग हुने ओखर पनि दीर्घायुकै प्रतीक रहेको पोषणविदको भनाई लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी खबर। रौतहटमा हात्तीको आक्रमणबाट ज्यान गएको छ। फतुवा विजयपुर नगरपालिका वडा नम्बर 11 बटवाराङ्गी गाउँमा जंगली हात्तीको आक्रमणमा परी 70 वर्षीय पातली तामाङको ज्यान गएको प्रहरीले जनाएको छ। आफ्नै घरमा सुतिरहेको अवस्थामा उहाँलाई हात्तीले आक्रमण गरेको इलाका प्रहरी कार्यालय विजयपुरका प्रहरी निरीक्षक इन्द्रमणि अधिकारीले जानकारी दिनुभयो। पातलीका श्रीमानले भने भागेर ज्यान बचाउनु भएको छ। उहाँको घर पूर्ण रूपमा क्षति भएको छ।
यसैबीच कञ्चनपुरमा भारतीय दुधुवा नेसनल पार्क हुँदै नेपाली बस्तीमा छिर्ने जंगली हात्तीको आक्रमणबाट सर्वसाधारणलाई जोगाउन डिभिजन वन कार्यालयले सचेतना कार्यक्रम सञ्चालन गरेको छ। हात्तीले मानवीय क्षति निम्ताउन थालेपछि कार्यालयले सचेतना कार्यक्रम सञ्चालन गरेको डिभिजन वन कार्यालय कञ्चनपुरका सूचना अधिकारी शिवराज अवस्थीले बताउनुभयो। हात्ती बस्तीमा छिरेमा 150 मिटरको दूरी कायम गरी भगाउने, अन्नपात राखेको ठाउँ भान्सामा नसुत्ने, हात्तीको अगाडिबाट भाग्न नखोज्ने, हात्तीका छावालाई नचलाउने, टर्च बालेर नभाग्ने, उत्तेजित नबनाउने, जाँड रक्सी खाएर भगाउन नजाने, मात चढेको हात्तीसँग सजग रहने लगायतका कुरा कार्यक्रमका माध्यमबाट सर्वसाधारणलाई सचेत पार्ने काम भइरहेको उहाँले बताउनुभयो। हात्तीले लखेट्न आए ढुङ्ग्यान बगरतिर भाग्ने, छड्के पारेर ओह्रालोतर्फ भाग्ने, दलदल हिलो भएतर्फ भाग्ने, ठुला रुखको ढलेको भए त्यसको मुनि भएर भाग्ने, पुलपुलेसा तरेर भाग्ने गरे बस्न सकिने उहाँले बताउनुभयो। उहाँले हात्तीलाई नियन्त्रण गर्न गाह्रो हुने भएकाले सतर्कता अपनाउन सके मानवीय क्षतिलाई कम गर्न सकिने बताउनुभयो। हात्तीको बथानले गएको असोज महिनामा मात्रै कञ्चनपुरमा 2 जनाको ज्यान लिइसकेको छ।
स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानका अध्यक्ष गणेश कार्कीले खोला किनारमा गरिने विकास निर्माणको कामलाई अब फरक दृष्टिकोणबाट हेरिनुपर्ने बताउनु भएको छ। पछिल्लो वर्षहरूमा वर्षाजन्य विपदबाट खोला किनारका संरचनाहरूमा ठूलो क्षति भइरहेको सन्दर्भमा उहाँले सडक, पुल लगायतका संरचना बनाउँदा दिगो रूपमा सोच्नुपर्ने बताउनु भएको हो। अध्यक्ष कार्कीले खोला किनारमा बस्ती बसाउन दिन नहुने, पुल पनि हजारौं वर्षको बाढीलाई थेग्न सक्ने गरी बनाउनु पर्नेमा जोड दिनुभयो।
कस्ता ठाउँमा बसोबास गर्न हुन्छ अथवा कस्तो ठाउँमा घर बनाउनु हुन्छ कि हुँदैन भन्ने कुरा पनि सोच्नुपर्ने रहेछ। र अर्को कुरा के देख्यो भने कतिपय ठाउँमा सडक बनाउँदा, पुलहरू बनाउँदाखेरि कति वर्षको फ्लड लेभललाई लिने भन्ने खालको पनि देख्यो कि 100 वर्षकोले पनि नभ्याउने रहेछ। राज्यले गर्दाखेरि 1000 वर्षको फ्लड लेभललाई चाहिँ आधार मानेर डिजाइन गर्नुपर्छ कि भन्ने पनि जस्तो लाग्यो। कतिपय ठाउँमा पुल बनाएको ठाउँमा चाहिँ अलिकति साँघुरो भएर पानी चाहिँ ब्याकसर्ज भए जस्तो पनि लाग्यो।
इप्पानका अध्यक्ष गणेश कार्कीले बाढी, पहिरो लगायतका विपदबाट क्षतिग्रस्त संरचनाको पुनर्निर्माणका लागि सरकारले स्पष्ट नीति बनाउनु पर्नेमा जोड दिनुभयो। न्युज एजेन्सी नेपालसँगको कुराकानीमा उहाँले विकास निर्माणको काम र पुनर्निर्माणको कामका लागि स्पष्ट नीति र दीर्घकालीन सोच हुनुपर्ने उल्लेख गर्नुभयो। निजी क्षेत्र विपदबाट धेरै नै प्रभावित भएको भन्दै राहत वितरणका लागि पनि नीतिगत सुधार आवश्यक रहेको उहाँले उल्लेख गर्नुभयो। नेपाल दर्पणमा अब आर्थिक खबर।
आर्थिक खबरको साथमा
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
यस वर्ष लक्ष्मी पूजाको दिन हिजो देशभित्र बिजुलीको माग उच्च माग 1602 मेगावाट रेकर्ड भएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। गएको वर्ष लक्ष्मी पूजाको दिन उच्च माग 1438 मेगावाट थियो। गएको वर्षको तुलनामा यस वर्ष लक्ष्मी पूजाको दिन उच्च माग 164 मेगावाटले धेरै हो। लक्ष्मी पूजाको दिन देशभित्रको मागलाई पूरा गरी बाँकी भएको 253 मेगावाट विद्युत पिक आवरमा भारततर्फ निर्यात गरेको प्राधिकरणले जनाएको छ। पोहोर लक्ष्मी पूजाको दिन पिक आवरमा 517 मेगावाट विद्युत निर्यात भएको थियो। यस वर्ष बाढी पहिरोले क्षति पुग्दा झण्डै 700 मेगावाट विद्युत अवरुद्ध रहेको छ।
बितेको असोज महिनामा 3 अर्ब 45 करोड 63 लाख रुपैयाँ विदेशी लगानी प्रतिबद्धता आएको छ। स्वचालित प्रणालीबाट 21वटा उद्योगमा 15 करोड 10 लाख रुपैयाँ र म्यानुअल प्रणालीबाट 34वटा उद्योगमा 3 अर्ब 30 करोड 53 लाख रुपैयाँ विदेशी लगानी प्रतिबद्धता आएको उद्योग विभागले जनाएको छ। विभागले गएको वैशाखमा आयोजित तेस्रो लगानी सम्मेलनदेखि अटोमेटिक रुट मार्फत विदेशी लगानी प्रतिबद्धता स्वीकृत गर्न थालेको हो। असोजमा पर्यटन क्षेत्रमा 64%, सेवा क्षेत्रमा 24%, उत्पादन क्षेत्रमा 7%, कृषिमा 4% र सूचना तथा प्रविधि क्षेत्रमा 1% लगानी प्रतिबद्धता आएको छ। यो सहित चालु आर्थिक वर्षको 3 महिना साउन, भदौ र असोजमा 16 अर्ब 44 करोड 13 लाख रुपैयाँ लगानी प्रतिबद्धता आएको विभागले जनाएको छ।
अघिल्लो आर्थिक वर्ष नेपालमा 61 अर्ब 90 करोड 45 लाख रुपैयाँ विदेशी लगानी प्रतिबद्धता आएको थियो, तर खुद विदेशी लगानी 8 अर्ब 40 करोड 7 लाख रुपैयाँ मात्रै भित्रिएको विभागले जनाएको छ। प्रतिबद्धता तथा स्वीकृत रकम पटक पटक गरेर भित्रिने र कतिपय नभित्रिने अवस्था पनि रहेको विभागले जनाएको छ।
पर्वतको फलेवास नगरपालिका वडा नम्बर 1 कार्किटेनामा सञ्चालित नागढुङ्गा बचत तथा ऋण सहकारी संस्थाको झण्डै 5 करोड रुपियाँ हिनामिना भएको छ। ग्रामीण क्षेत्रका नागरिकले सहकारीमा बचत गरेको 4 करोड 80 लाख हिनामिना भएको हो। रकम हिनामिना भएका बचतकर्ताको उजुरीपछि सहकारीका कोषाध्यक्ष दीर्घनारायण शर्मा पक्राउ परेका छन्। 3 जना विरुद्ध पक्राउ पुर्जी जारी भएकोमा सहकारीका अध्यक्ष गिरिनारायण श्रेष्ठ र व्यवस्थापक अनिल बहादुर केसी फरार रहेका जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक रबिन विष्टले जानकारी दिनुभयो। सहकारी रजिस्ट्रारको कार्यालय गण्डकी प्रदेशले गरेको छानबिन अनुसार 19 जना प्रतिवादी छन्। सहकारीमा झण्डै 650 जना बचतकर्ता रहेका प्रहरीले जनाएको छ। सञ्चालक समिति र व्यवस्थापक मिलेर अपचलन भएको रकम फिर्ता पाउन नसक्दा बचतकर्ता अहिले धेरै समस्यामा परेका छन्।
शिक्षाविद एवं त्रिभुवन विश्वविद्यालय सेवा आयोगका पूर्व अध्यक्ष चैतन्य शर्माको 73 वर्षको उमेरमा निधन भएको छ। उच्च माध्यमिक शिक्षा परिषदका पूर्व उपाध्यक्ष, नेपाल प्रगतिशील प्राध्यापक संगठनका संस्थापक महासचिव, मदन भण्डारी मेमोरियल कलेजका पूर्व क्याम्पस प्रमुख शर्माको हिजो दिउँसो ओम हस्पिटल चाबहिलमा उपचारको क्रममा निधन भएको हो। उहाँका छोरा विदेशमा रहेकाले भोलि बिहान अन्त्येष्टि गरिने पारिवारिक स्रोतले जनाएको छ।
नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
नजिकिँदै गरेको सांस्कृतिक पर्वहरूमा आवत जावत गर्दा सावधानी अपनाऊ, आफू पनि सुरक्षित रहौँ र अरूलाई पनि सुरक्षित रहन सहयोग गरौँ।
शुभ दीपावली, नेपाल संवत र छठ पर्वको पावन अवसरमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ।
सन नेपाल लाइफ इन्सुरेन्स, सबैको लागि सुरक्षा, शिक्षा र समृद्धि।
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428242, 4428242।
Come once, you will certainly be benefited.
हे आफ्नै खुट्टामा उभियौँ, अब उद्यमी बनौ, सबैले आयमी गरौँ, उद्यमी बनौ, सबैले आयमी गरौँ, उद्यमी बनौ।
कसरी?
आयमी गरौँ विदेशबाट रकम ठ्याक्कै लिएर, हरेक दिन एकजनालाई अल्टिमाको एयरबड्स छ, हरेक हप्ता घरभरि डिएचआईको सामान छ, हरेक महिना एकजनालाई हातैमा आइफोन छ। आइएमई गर्दा बम्पर दोस्त गाडी घरैमा, बम्पर दोस्त गाडी घरैमा।
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। बीमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एक मात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। पाल्पामा ट्रकको ठक्करबाट पैदल यात्रीको ज्यान गएको छ। माथागढी गाउँपालिका 2 रूप्सेमा ट्रकको ठक्करबाट स्थानीय बासिन्दा 53 वर्षीय टेकबहादुर ढेङ्गाको ज्यान गएको जिल्ला प्रहरी कार्यालय पाल्पाले जनाएको छ।
दाङको तुलसीपुरमा मोटरसाइकल दुर्घटनामा परी एकजनाको ज्यान गएको छ। ज्यान गुमाउनेमा तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 3 का 50 वर्षका द्रोण थापा रहेका इलाका प्रहरी कार्यालय तुलसीपुरले जनाएको छ। मोटरसाइकल रक्षा चौर नजिकै आफै अनियन्त्रित भएर पल्टिएको हो।
अर्घाखाँचीको छत्रदेव गाउँपालिका वडा नम्बर 8को सानो चेकमीमा भिरबाट लडेर एकजनाको ज्यान गएको छ। सानो चेकमी माझको भिरमा रहेको गोरेटो बाटोबाट लडेर सिन्धुपाल्चोकका 50 वर्षीय विष्णु रोकाको ज्यान गएको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीका सूचना अधिकारी विष्णु प्रसाद पौडेलले बताउनुभयो।
सुनसरीको इनरुवामा गरिब तथा अति विपन्न परिवारलाई निशुल्क आवास निर्माण सुरु भएको छ। महिला विकास उत्सुकता मञ्च फरवार्डले सूची फाउन्डेसनको अनुदान सहयोगमा इनरुवामा 30वटा घर निर्माण गर्ने भएको हो। सबै घरमा खानेपानीको लागि एउटा कलधारा, एउटा शौचालय र एउटा किचन तथा 2वटा कोठा रहनेछन्।
सन्धिखर्कको अर्घाखाँची नगरपालिकाले झण्डै 50,000 रुपैयाँ बराबरको प्लास्टिकका फूलको माला नष्ट गरेको छ। बजार अनुगमनको क्रममा 35 पसलहरूबाट बरामद गरेको प्लास्टिकका फूलको माला नष्ट गरेको सन्धिखर्क नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत खिमानन्द भूषालले बताउनुभयो। नगरपालिकाले यसअघि नै सूचना निकालेर कुनै पनि प्रकारका कृत्रिम फूल एवं मालाको उत्पादन, बिक्री तथा ओसार पसार नगर्न भनेको थियो। प्लास्टिकजन्य उत्पादन वातावरणको लागि हानिकारक हुनुका साथै यसले स्थानीय फूलको उत्पादनलाई नकारात्मक असर पर्ने भएकाले रोक लगाएको मेयर कृष्ण प्रसाद श्रेष्ठले बताउनुभयो।
नेपाल दर्पणमा अब विदेशका खबर। रुसको अदालतले गुगललाई विश्व अर्थतन्त्रको आकारभन्दा धेरै जरिवाना तोकेको छ। गुगलले रुसका 17वटा सञ्चार माध्यमका च्यानललाई युट्युबमा प्रतिबन्ध लगाएको मुद्दामा अदालतले गुगललाई 20 डेसिलियन अमेरिकी डलर बराबरको जरिवाना तोकेको हो। यसलाई अङ्कमा लेख्दा 2 लेखेर त्यसपछि 36वटा शून्य लेख्नुपर्छ। अर्थात् रुसले गुगललाई 37 अङ्कको जरिवाना तोकेको बीबीसीले जनाएको छ। यो रकम विश्वको कुल ग्राहस्थ उत्पादन जीडीपी भन्दा पनि धेरै हो। अन्तर्राष्ट्रिय मुद्रा कोषका अनुसार अहिले विश्वको जीडीपी 110 ट्रिलियन डलर छ। रुसी राष्ट्रपति कार्यालयका प्रवक्ता डिमिट्री पेस्कोभले तोकेको जरिवाना उच्चारण गर्न नसकिने तर गुगल प्रशासनको ध्यानाकर्षण हुनुपर्ने बताउनु भएको बीबीसीले जनाएको छ। सन् 2020 देखि नै रुसी च्यानललाई प्रतिबन्ध लगाउन सुरु गरेको गुगलले युक्रेन युद्ध सुरु भएपछि धेरै युट्युब च्यानलहरूमा समेत प्रतिबन्ध लगाएको थियो। केही समय अघि रुसी अदालतले प्रतिबन्ध लगाएका च्यानलहरूलाई फुकुवा गर्न आदेश दिएको थियो, तर फुकुवा नगरेपछि जरिवाना तोकेको हो। 9 महिनाभित्र जरिवाना नतिरेमा हरेक हप्ता जरिवाना दोब्बर बढाउने अदालतले चेतावनी दिएको छ। अदालतको फैसलामा जरिवाना रकम तिरिसकेपछि मात्रै रुसी बजारमा गुगललाई प्रवेश दिने उल्लेख छ। गुगलले अहिले रुसमा कुनै पनि प्रकारको व्यापार गर्दैन। सन् 2022मा रुसले युक्रेनमा आक्रमण सुरु गरेपछि गुगलले रुसबाट आफ्ना सबै गतिविधिहरू बन्द गरेको थियो।
भारतको संघीय राजधानी दिल्लीमा अहिलेसम्मकै उच्च वायु प्रदूषण भएको छ। हावाको गुणस्तर मापन सूचक AQI लगातार 14 घण्टासम्म 400 माथि पुगेको बीबीसी हिन्दीले जनाएको छ। हिजो बेलुकादेखि आज बिहान 7 बजेसम्म हावाको गुणस्तर डरलाग्दो रहेको थियो। दिल्लीको केही ठाउँमा छोटो समय AQI 533सम्म पुगेको थियो। AQI 300 भन्दा माथि पुग्नुलाई अत्यन्तै अस्वस्थकर अर्थात् घातक मानिन्छ। दिल्लीमा यसअघि पनि पटक पटक AQI 400 भन्दा माथि पुग्ने गरेकोमा हिजो लामो समयसम्म 400 भन्दा माथि रहेको हो। यसबेला हरियाणा, पन्जाब लगायत राज्यमा खेतमा पराल जलाउने काम भइरहेकाले दिल्लीको वायु प्रदूषण बढेको छ। यस्तै हिजो दीपावलीमा पटका पड्काएका कारण वायु प्रदूषण अत्यधिक बढेको हो। सरकारले दिल्लीमा पटका पड्काउन प्रतिबन्ध लगाएको भए पनि जथाभावी पड्काउने काम भइरहेको छ। दिल्लीको आकाशमा बारुदको धुवाँले ढाकिएको बीबीसी हिन्दीले जनाएको छ। अहिले पनि दिल्लीमा AQI 300 आसपासमै रहेको छ।
अब खेल खबर। नेपाल एक खेल अघि नै हङकङमा चलिरहेको the Hong Kong sixes प्रतियोगिताको दोस्रो चरणमा प्रवेश गरेको छ। समूह बी अन्तर्गत दोस्रो खेलमा इङ्ल्यान्ड अस्ट्रेलियासँग पराजित भएसँगै नेपाल दोस्रो चरणमा प्रवेश गरेको हो। इङ्ल्यान्ड अस्ट्रेलियासँग 34 रनले पराजित भएको हो। अस्ट्रेलियाले दिएको 148 रनको लक्ष्य पछ्याएको इङ्ल्यान्डले निर्धारित 6 ओभरमा 113 रन मात्रै बनाउन सक्यो। त्यसअघि नेपालले इङ्ल्यान्डलाई 6 विकेटले पराजित गरेको थियो। बिहान भएको आफ्नो पहिलो खेलमा नेपालले 3 पटकको च्याम्पियन इङ्ल्यान्डलाई 6 विकेटले पराजित गरेको हो। इङ्ल्यान्डले दिएको 98 रनको लक्ष्य पछ्याएको नेपालले निर्धारित 6 ओभरको खेलमा 10 बल बाँकी हुँदै भेट्टायो। नेपालका कप्तान सन्दीप जोराले 50 रन बनाएर रिटायर्ड भए। यस्तै रसिद खानले अभिजित 21 र लोकस बमले अभिजित 20 रन बनाए। त्यसअघि मिसन रोड ग्राउन्डमा टस हारेर पहिला ब्याटिङ गरेको इङ्ल्यान्डले 6 विकेट गुमाएर 97 रन बनाएको थियो। नेपालले पहिलो पटक the Hong Kong sixes प्रतियोगिता खेलेको हो। नेपालले भोलि अस्ट्रेलियासँग खेल्नेछ।
र नेपाल राष्ट्रिय महिला फुटबल टोलीकी सदस्य अमिषा कार्की नगद 1 लाख रुपैयाँ पुरस्कारसहित सम्मानित भएकी छन्। एसएस फाउन्डेसनले कार्कीलाई नगद सहित सम्मानपत्र प्रदान गरेको हो। एसएस फाउन्डेसनका संरक्षक सोभित उप्रेती र अध्यक्ष वरिष्ठ कलाकार मदन दास श्रेष्ठले अमिषालाई नगद 1 लाख पुरस्कारसहित सम्मानपत्र प्रदान गरे। कार्कीले साफ महिला च्याम्पियनसिपको फाइनलमा बंगलादेश विरुद्ध गोल गरेकी थिइन्। सम्मान कार्यक्रममा अमिषाले समर्थकको राम्रो साथका बावजुद यसपल्ट उपाधि जित्न नसके पनि आउँदो संस्करण जसरी भए पनि सफलता प्राप्त गर्ने विश्वास व्यक्त गरिन्।
खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबरका शीर्षक फेरि एकपटक।
यसपालि तिहारमा भाइ मसलाको भाउ झण्डै 30%ले बढ्यो। दीर्घायु कामना गरिने तिहारमा प्रयोग हुने ओखर पनि दीर्घायुकै प्रतीक रहेको पोषणविदको भनाई।
रौतहटमा हात्तीको आक्रमणबाट एकजनाको ज्यान गयो। कञ्चनपुरमा जंगली हात्तीको आक्रमणबाट बच्ने उपायबारे सचेतना कार्यक्रम।
गएको असोज महिनामा झण्डै 3.5 अर्ब रुपैयाँ बराबरको विदेशी लगानी प्रतिबद्धता, कुल प्रतिबद्धताको 64% पर्यटन क्षेत्रमा।
रुसले गुगललाई विश्वको जीडीपी भन्दा धेरै जरिवाना तोकियो। 9 महिनाभित्र नतिरेमा हरेक हप्ता दोब्बर जरिवाना गर्ने चेतावनी।
र इङ्ल्यान्डलाई पराजित गरेको नेपाल एक खेल अघि नै हङकङ सिक्सर्स प्रतियोगिताको दोस्रो चरण प्रवेश। फुटबलर अमिषा कार्की 1 लाख नगद सहित सम्मानित।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी सङ्घर्ष विष्टसँगै हामी सीता विके र भोजेन्द्र बस्नेत पनि बिदा हुन्छौँ। उज्यालो रेडियो र अनलाइनमा प्रसारण प्रकाशन भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। तिहारमा रमाइलो गर्ने बहानामा जुवा तास नखेलौँ। नमस्कार।